कसरी गर्ने, कौसीमा चाहिँ फुल बिरुवा कसरी लगाउने, सागसब्जी कसरी लगाउने, त्यसमा भएको किराहरू कसरी गर्ने, घरको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि सिकाउँछु भनेर आउनु भएको छ।
सर्वप्रथम त यो संस्थालाई धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो हजुरहरूको सेवा गर्नको लागि। त्यसको लागि पनि ताली बजाइदिउँ हाम्रो संस्थालाई।
अहिले आज यो मिडिया, ए भाइ यो ए भाइ यो चालु छ, चालु छ। ए हाम्रो
राम्ररी ब्रस गरेर रगड रगड त्यस्तै भन्यो। अनि हामीले पनि त्यसलाई ओइ जति रगड्यो राम्रो हुन्छ, सफा हुन्छ, फोहोरहरू निस्किन्छ।
तपाईहरूले आफ्नो घरमा यो कुहिने फोहोर र नकुहिने फोहोर, मैले भने प्लास्टिक र फलफुलको बोक्रा अथवा तरकारी केलाइसकेपछि रहेकोलाई चाहिँ एउटै झोलामा एउटै डस्टबिनमा राख्नु।
हामीले नजानेको कुरा छैन, जानेकै हो, तर सानो गल्तीले गर्दाखेरि कहिलेकाहीँ कम्पोस्ट बिन प्रयोग गर्दाखेरि यस्तो भयो उस्तो भयो भनेर समस्या आउँछ क्या।
जिब्रो चल्छ, जिब्रो चल्दाखेरि हामीले खाएको कुराहरू यसरी गरेर पेटभित्र जान्छ। त्यसले के रातिको समयमा के हुन्छ भनेदेखि जिब्रो चल्दैन, हामीले खाएको चिजहरू दाँतमा अड्केर त्यो दुर्गन्ध हुन थाल्छ, दुर्गन्ध हुन थाल्छ, त्यसलाई बासी भएर त्यो गनाउनी हुन थाल्छ। त्यो गनाउनी भएको कारणले हामीलाई चाहिँ शरीरमा चाहिँ रोग लाग्छ भनेर बिहान रातिको समयमा दाँत माझ्यो भनेदेखि हामी सुरक्षित हुन्छौँ। त्यस कारणले सुत्नुभन्दा अगाडि चाहिँ नि दाँत माझेर सुत्नुभयो भने बिहान इम्पोर्टेन्ट छैन, बेलुकै हो इम्पोर्टेन्ट। बेलुका चाहिँ तपाईँले सुत्नुभन्दा अगाडि चाहिँ दाँत माझेर सुत्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो छ। बिहान उठ्दाखेरि पनि तपाईँको मुखमा बाक्लो बाक्लो चाहिँ नि तमतम जस्तो पनि देखिँदैन, सफा जस्तो हुन्छ, त्यस्तो पनि हुँदैन। यसरी हेर्नु होला, दाँत मान्नेलाई त थाहा छँदैछ है, नमान्नेहरूले पनि बेलुकाको बेलामा चाहिँ प्रयोग गर्नुहोला। अनिखेर त्यो माजिसकेपछि, दाँत माझिसकेपछि आधा गिलास चाहिँ पानी खाएर सुत्नु होला। त्यति भएर आधा गिलास धेरै खानु हुँदैन, किनभने राति पिसाब लाग्छ, हुन्छ, समस्या हुन्छ है। अब यो डक्टरी कुराहरू, अब डक्टरी कुराहरू भनेको चाहिँ आफै ज्ञान भएको, थाहा पाएको र अनुभव गरेका कुराहरू नै सेयर गर्ने हो। अब यहाँहरूबाट पनि एक दिन हामी यस्तो कार्यक्रम गर्दैछौँ, हामी कोही बोलाउँदैनौँ, तपाईँहरू माझबाट नै बोलाउने हो। तपाईँको अनुभव के के गर्नुभयो जीवनमा, के गर्दै हुनुहुन्छ, यस्ता यस्ता कुराहरूको चाहिँ हामी चाहिँ नि यहाँ हामी जेष्ठ नागरिकहरू यहाँ सबै मिलाएर चाहिँ नि यहाँ बोलाएर ल भन्नुहोस् तपाईँको अनुभव के के छ, बुढेसकालमा आइसकेपछि र जौवनमा हुँदाखेरिको र बुढेसकालमा हुँदाखेरिको त कति सङ्घर्ष गर्नु पर्यो र ठाउँ ठाउँको रीतिरिवाज के हो, कोही पश्चिमका हुनुहुन्छ, कोही पूर्वका हुनुहुन्छ, कोही पहाडका हुनुहुन्छ, कोही तराईका हुनुहुन्छ होइन, आफ्नो रीतिरिवाज कसरी गर्नुभयो, के गर्नुभयो भन्ने कुरा पनि हामी एउटा कार्यक्रम गर्दैछौँ है। यहाँहरूले फेरि आफ्नो हामीले यहाँ आउनुहोस् तपाईँ भनेर बोलाउँदाखेरि तपाईँहरू आएर चाहिँ नि आफ्नो बारेमा भन्ने सक्नुहुन्छ नि, कुरा गर्न सक्नुहुन्छ होइन? ल जस्तो मैले उहाँ आमालाई बोलाएँ भने अर्को आज त होइन, ल उहाँले भनेका कुराको 20-22 वर्ष बिहा गरिसकेपछि उमेरदेखि र अहिलेसम्मको उमेरसम्ममा चाहिँ के के गरियो र कुन ठाउँमा जन्मियो, त्यो ठाउँको संस्कृति, त्यहाँको संस्कृति, तपाईँको त्यो चलन चलन के थियो, खेतीपाती कसरी गरेर आउनुभयो, त्यो कुराहरू भन्ने, त्यो गरेर अर्कोले सुन्छ। यस्ता कार्यक्रम हामी ल्याउँदैछौँ। त्यो चाहिँ अब कुनै दिन हुन्छ होला, हामी त्यो गर्छौँ है। अब आज अनि अर्को कुरो पनि एउटा छ, तपाईँहरूलाई चाहिँ यहाँ घर घरमा सबैको घरमा चाहिँ कौसीमा बोट बिरुवा लगाएको होला, तर एउटा सागसब्जी अलिअलि लगाएको होला होइन। यस्तोको लागि पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ एकजना भाइहरू पनि आउँदै हुनुहुन्छ र तपाईँहरूले चाहनुहुन्छ भनेदेखि आज चाहिँ उहाँहरूले चाहिँ सानो एउटा चाहिँ सूचना मात्र गरेर जानुहुन्छ र तपाईँहरूलाई चाहिँ नि खेती कसरी गर्ने, कौसीमा चाहिँ फुल बिरुवा कसरी लगाउने, सागसब्जी कसरी लगाउने, त्यसमा भएको किराहरू कसरी गर्ने, घरको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि सिकाउँछु भनेर आउनु भएको छ होइन, आउँदै हुनुहुन्छ। त्यो टाइम चाहिँ हामी लिन्छौँ। आज चाहिँ अलिकति बारेमा केही भनेर जानुहुन्छ र अर्को कुनै दिन 4-5 घन्टा लाग्छ। तपाईँहरू जो इच्छा हुनुहुन्छ उहाँहरूले चाहिँ नाम लेखाउनु होला र उहाँहरूलाई चाहिँ हामी सित्तैमा त्यो ट्रेनिङ पनि दिन्छौँ। तपाईँहरू सबै लिन पाउन सक्नुहुन्छ, त्यो पनि हुँदैछ। हाम्रो यहाँ मान्छेहरू साथीहरू आउँदै हुनुहुन्छ है। र दाँत नदेखाउनु भएकाहरूले चाहिँ नि त्यहाँ दाँत पनि देखाउनु होला र यहाँ त्यहाँ जान मन लाग्यो तपाईँहरूलाई दाँत देखाउन त्यहीँ जान पर्ने डक्टर कहाँ भने हामी तपाईँहरूलाई चाहिँ नि छुटको व्यवस्था पनि गरिदिन्छौँ। यतिसम्म छुट दिनु उहाँहरूलाई चाहिँ सहुलियत अन्त डेन्टिस्ट नत्र उहाँहरू यहाँ आएको के अर्थ भएर होइन। त्यस कारणले अन्तभन्दा धेरै नै अलि सहुलियत हुने किसिमले चाहिँ नि उहाँहरूलाई चाहिँ छुट दिनु होला भनेर हामी पनि सिफारिस गर्छौँ र तपाईँहरूले पनि आफ्नो चाहिँ दाँतको चाहिँ स्वर्ण मौका भन्दै म आज मेरो भनाइ यहीँ टुङ्ग्याउँदै हस्त नमस्कार।
सर्वप्रथम त यो संस्थालाई धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो हजुरहरूको सेवा गर्नको लागि। त्यसको लागि पनि ताली बजाइदिउँ हाम्रो संस्थालाई हजुरहरू सबैजनाको लागि। आजको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ आज जतिजना आउनुभएको छ सबैजनालाई एटलिस्ट यो यति चाहिँ आइडिया होस् कि आफ्नो मुखको कसरी ख्याल राख्ने, कसरी ब्रस गर्ने, कुन बेला ब्रस गर्ने होइन, कस्तो ब्रस युज गर्ने, कस्तो टुथपेस्ट युज गर्ने, त्यो हाम्रो मुख्य यो आजको हाम्रो क्याम्पको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही नै हो। अनि त्योभन्दा बाहेक अब आज आउनुभएको धेरै जसो सबैजना एज 60+ नै हुनुहुँदो रहेछ। हामीले चेकअप गर्दाखेरि पनि सबैजनाको सो 60+ भएपछि दाँतको मात्र होइन शरीरमा पनि अरू धेरै समस्याहरू आउँछ होइन। जस्तै प्रेसर सुगर भनेको त नर्मलै भयो, यो त सबैलाई भइरहेकै छ। अब यो प्रेसर सुगर भएको पेसेन्ट मान्छेहरूको चाहिँ दाँतमा समस्या आउने कस्तो के कस्तो समस्या आउँछ त्योहरू पनि हजुरहरूले बुझ्नु पर्यो होइन। तपाईँहरूले प्रेसर सुगर भएपछि औषधि अवश्य खानुहुन्छ, त्यो औषधिले गर्दाखेरि पनि तपाईँको मुखको स्वास्थ्यमा दाँतको स्वास्थ्यमा धेरै फरक पर्छ होइन। त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी त्यसलाई मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले आज यहाँबाट लिएर जानु पर्यो। सबैभन्दा अगाडि चाहिँ म हजुरहरूलाई ब्रस कसरी गर्ने त, कुन समयमा गर्ने, कस्तो टुथपेस्ट युज गर्ने, कस्तो टुथब्रस युज गर्ने भनेर इन्फर्म गर्छु है त। फर्स्ट अफ अल चाहिँ हामीले टुथब्रस किन्दाखेरि चाहिँ ब्रस जहिले पनि सफ्ट हुनुपर्छ। तपाईँले यस्तो छाम्दाखेरि साह्रो कडा ब्रसहरूले ब्रस गर्नुभयो भने चाहिँ पछि गएर तपाईँहरूको दाँत खिने समस्या आउँछ, दाँत खिन थालेपछि सिरिङ सिरिङ हुन थाल्छ होइन, किरा लाग्ने समस्याहरू आउँछ। सो त्यही भएर तपाईँले ब्रस चाहिँ एकदमै सफ्ट खालको युज गर्नु पर्यो। त्यसपछि टुथपेस्ट नरम ब्रस युज गर्नु पर्यो। त्यसपछि टुथपेस्टमा चाहिँ के युज गर्नु पर्यो भन्दाखेरि फ्लोराइड एउटा तत्त्व हुन्छ जसले गर्दा चाहिँ दाँतलाई बलियो बनाउँछ कि, त्यो युज गर्नु पर्यो होइन। हाम्रो जस्तै कोलगेट, सेन्सोडाइन, पेप्सोडेन्टहरू छ, त्यो सबै डेन्टी भन्ने छ, त्यो पनि राम्रो छ, त्यो टुथपेस्टहरू चाहिँ युज गर्नु पर्यो। जस्तै हर्बल टुथपेस्टहरू भयो होइन, त्यो पाउडर पाउँथ्यो नि, त्यस्तो टुथपेस्टहरूले चाहिँ राम्रो गर्दैन, उल्टै हानि गर्छ कि, दाँतहरू खिने त्यस्तो समस्याहरू दिन्छ। त्यही भएर त्यो भयो टुथपेस्टको कुरा। अब ब्रस गर्ने तरिका चाहिँ कस्तो भन्दाखेरि
अहिले जुम गरेर गर्दाखेरि पछि काट्न गाह्रो हुन्छ कि।
तलमाथि दाँतमा ब्रस चाहिँ यसरी राख्नु पर्यो, माथिको दाँतमा होइन। अगाडिबाट सुरु गर्ने हो भने अगाडि यसरी हल्लाउने, एकैछिनको लागि भाइब्रेट गर्ने यता, अनि तलतिर झारिदिने है माथिको दाँतलाई। यता पनि त्यस्तै यसरी हल्लाउने अनि तलतिर झारिदिने, तिनतिरै यसरी हल्लाउने तलतिर झार्ने। यसरी घोट्यो भने चाहिँ अनि तपाईँको खिने समस्या हुन्छ। ठ्याक्क यो गिजा गिजातिर खिने समस्या धेरैको देखेँ मैले आज होइन। त्यो समस्या भनेको चाहिँ धेरै बेसरी ब्रस गरेर हुने हो, त्यो एउटा भयो। अनि तलको दाँतमा पनि तपाईँले तल यसरी भाइब्रेट गर्ने अनि माथितिर फालिदिने है, सबैतिर, यता पनि यता पनि। त्यो भयो। अब अगाडि त सफा भयो, त्यसपछि भित्र पनि सफा गर्नुपर्छ। प्राय सबैजनाको फोहोर भन्यो, फोहोर अड्किने भनेको यतै हो। यता पनि यसरी हल्लाएर माथितिर फालिदिनु पर्यो, माथिको दाँतलाई तलतिर फालिदिनु पर्यो, यो माथिको चपाउने ठाउँमा पनि यसरी सफा गर्नु पर्यो, सबै ठाउँमा, सबै चारैतिर, अगाडि मात्र होइन कि पछाडि पनि ब्रस चाहिँ गर्नुपर्छ है सबैजनाले। यो भयो तपाईँको ब्रसिङ टेक्निक होइन। अब यसपछि अर्को एकदमै सामान्य तर हामीले एकदमै नेग्लेक्ट गरेको कुरा भनेको चाहिँ कुल्ला गर्ने। कुल्ला गर्न त सबैलाई आउँछ होइन, तर तपाईँहरूले खाना खाइसकेपछि त कुल्ला गर्नुहुन्छ, पानी, जुस, दुध, चिया खाएपछि कुल्ला गर्नुहुन्छ त? गर्नु पर्यो है। अब जसले गर्नु हुँदैन, जे खाएपछि पनि कुल्ला गर्नु पर्यो। त्यसले पनि तपाईँको दाँतको स्वास्थ्यमा धेरै फरक लिएर आउँछ होइन। तपाईँ मात्रै होइन, तपाईँको घरमा अब छोराछोरी, बुहारी, नाति नातिनीहरू छन् होला सबैजनाको, तपाईँहरूले पनि उहाँहरूलाई पनि सिकाउनु पर्यो कि सानैदेखि यो बानी बस्दै गयो भने पछि ठुलोसम्म बानी हुन्छ, नानीमा बसेको बानी हुन्छ नि। सो त्यो चाहिँ तपाईँहरूले घरमा सबैलाई सिकाउनु पर्यो, जे खाएपछि पनि कुल्ला गर्ने, खाना खाएपछि, दुध, जुस जस्तो जे खाएपछि पनि कुल्ला चाहिँ गर्नु पर्यो होइन। अनि अब अर्को भनेको ब्रस चाहिँ हजुरहरूले कति बेला गर्नुहुन्छ त? बिहान कति बेला उठ्न साथ? ओके, हो, खासमा दाँत ब्रस गर्ने भनेको चाहिँ तपाईँले बिहानको नास्ता गरिसक्नु भएपछि नास्ता गरेको 15-20 मिनटपछि गर्ने हो बिहान चाहिँ। अनि राति चाहिँ खाना खाइसक्नु भएपछि खाना खाइसकेको 10-15 मिनटपछि ब्रस गरेर सुत्ने हो है। ब्रस उठ्नासाथ ब्रस गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले खानासाना खाइसक्नु भएपछि हाफ एन आवर 20 मिनटदेखि 15देखि 20 मिनटसम्म एकछिन कुरेर अनि त्यसपछि चाहिँ ब्रस गर्नुपर्छ। यो गर्यो भने तपाईँले खाना खाइसक्नु भएको जुन बाँकी हुन्छ नि मुखमा खानेकुराहरू, त्यो सबै सफा भएर जान्छ। राति पनि खाना खाइसक्नु भएपछि 10-15 मिनटपछि चाहिँ दाँत ब्रस गर्नुपर्छ है। सबैजनाले अबदेखि त चेन्ज गर्नुहुन्छ होला होपफुली। सबैजनाले बिहान उठेर ब्रस गर्ने बानी छ, मलाई थाहा छ कतिजनाको ब्रस नगरिकन खानै मन लाग्दैन होइन, तर खासमा चाहिँ ब्रस भनेको चाहिँ खाना खाइसकेको 10-15 मिनटपछि गर्नुपर्छ। राति गरेर सुत्ने अनि बिहान उठेर खाना नास्ता खाइसकेपछि ब्रस गर्ने, अनि जे खानु भएपछि पनि कुल्ला गर्ने है त। अब होपफुली तपाईँलाई यसको बारेमा त सबैले बुझ्नु नै भयो होला होइन। अनि अर्को डक्टरले भनिहाल्नुभयो उमेर पुगिसकेपछि चाहिँ जुन औषधिहरूले गर्दाखेरि तपाईँको मुखमा आउने समस्याहरू छ नि, त्यो पनि तपाईँहरूले आफैले पनि याद गर्नु पर्यो। जस्तै मुख सुक्खा हुने भयो, गिजाहरू सुन्निने भयो होइन। अनि अर्को भनेको चाहिँ उमेर भइसकेपछि दाँत खिँदै जान्छ, यत्रो वर्ष यो दाँतले काम गर्यो होइन, त्यत्रो खानेकुराहरू चपाएर खायो खिइहाल्छ नि, हो त्यो दाँतहरू खिने समस्याहरू भयो होइन। त्यो सबै ट्रिटमेन्टको लागि चाहिँ हाम्रो क्लिनिकमा आउनु होला। हाम्रो क्लिनिक चाहिँ यो ठ्याक्क कुलेश्वरमा चिकन स्टेसनको माथि पहिलो तल्लामा छ। अनि हामीले हजुरहरूको लागि भनेर छुट र अरू अन्य सेवाहरूको पनि व्यवस्था गरेका छौँ। So thank you very much आजलाई।
अब मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम अञ्जना पौडेल, घर लुभु, अहिले चाहिँ लुभु यता ललितपुर ग्वार्खुबाट भित्र। अनि अहिले चाहिँ हामी सबैजना चाहिँ हिकासमा चाहिँ मास्टर्स फाइनल इयरमा पढिरहेको छौँ र विगत केही वर्षदेखि चाहिँ यही काठमाडौँ भ्याली अनि अथवा ललितपुर जिल्ला, भक्तपुर जिल्लामा चाहिँ कौशी खेती, फोहोर व्यवस्थापन, कम्पोस्ट मल कसरी बनाउने भन्ने चाहिँ तालिम दिइरहेको छौँ र आज त्यही तालिम दिने सिलसिलामा यहाँ हजुरहरूको सामु चाहिँ उपस्थित भएको छौँ। हामीले सिकाएको कुरा सिकिदिनु होला र सिकेको कुरालाई आफ्नो जीवनमा लागू गरिदिनु होला भन्ने आशा गर्दछु र हजुरहरूबाट पनि केही हामीले अवश्य पनि सिकेर जानेछौँ भन्ने चाहिँ आशा गरेको छु। अब सुरु गरौँ है त। घरको फोहोरलाई व्यवस्था गर्छु भनेर एकजना लाग्नुभयो, फेरि दुईजना लाग्नुभयो भनेर थोपा थोपा बनेर समुद्र बन्ने हो नि त। सबैजनाको हाम्रो इफोर्टले नै भोलिको दिनमा चाहिँ हाम्रो यो काठमाडौँ सहरलाई, आफू बस्ने वरिपरिलाई चाहिँ सफा बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हुनुपर्छ। एकचोटि ल आमाले केही बोल्दै हुनुहुन्छ सुनौँ है थोरै।
सबैले ध्यान दिउँ, राति राति ल्याएर अर्काको ढोकामा फोहोर राख्ने चाहिँ होसियार हौँ।
हो, आमाले भने जस्तै अब आफूले त सफा गऱ्यौँ होइन, आफूले त अब मजाले घरको फोहोरलाई घरमै व्यवस्थापन गरिरहेछौँ, त्यो फोहोरलाई कुहिने फोहोरलाई छुट्टै, नकुहिने फोहोरलाई छुट्टै राखिरहेछौँ। तर के गर्नु, अर्को सबै मान्छे शिक्षित हुँदा मानिसको दिमाग भएर मानिस भएको रे, तर त्यही दिमाग प्रयोग गर्न नसक्दाखेरि त अर्कै भइरहेछौँ होइन। अब हो, त्यस्तो चाहिँ गर्नु भएन भन्ने चाहिँ आमाले भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो है। अब यसले अरू समस्या के भइरहेछ त होइन, फोहोर व्यवस्थापन गर्नु छ। फोहोर भनेको के हो र फोहोर कहाँ छ, कस्तो छ, त्यो सबै हामीलाई थाहा छ है। त्यसको समस्या पनि हामीलाई लगभग सबै नै थाहा छ। एउटा भनेको त हाम्रो स्वास्थ्यमा असर गर्ने भयो, मैले अघि इक्जाम्पल दिएँ, डेङ्गु लाग्ने भयो, अरू पनि विभिन्न रोगहरू लाग्छ नि, झिङ्गाहरू पस्छन्, त्यहाँ जीवाणुहरू पस्छन्, त्यही जीवाणु हाम्रो खानेकुरामा पर्दछ, त्यसले गर्दाखेरि हाम्रो पेटसम्म त्यसको जीवाणुहरू पुगेर चाहिँ विभिन्न खालको रोगहरू लाग्छ। टाइफाइड भयो, अनि ज्वरोहरू आउने, डायरियाहरू हुने, विभिन्न खालको रोगहरू लाग्छ नि त। अर्को रोग भनेको चाहिँ फोहोरले गर्दाखेरि जस्तो यो सिसीडोल, बन्चरे डाँडातिर बस्ने मान्छेहरूलाई चाहिँ के के रोग लागेको छ भनेर युट्युबहरूमा समाचारहरूमा पनि देख्छौँ नि है। एउटा प्रमुख रोग के भनिरहनुहुन्छ त उहाँहरूले, त्यहाँ बस्ने मान्छे फोहोरको नजिकै जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ के रोग लागेको भन्नुहुन्छ? क्यान्सर जस्तो ठुलो रोग लाग्छ भनेर पनि भन्नुहुन्छ नि त्यो फोहोरले गर्दाखेरि है। हो, जस्तो एउटा सामान्य ज्वरोदेखि लिएर फोहोरले गर्दाखेरि चाहिँ हामीले सुनिरहने क्यान्सरलाई त एकदम ठुलो रोगको जसको उपचारै छैन, औषधि खाएर त निको हुँदैन नि क्यान्सर भइसकेपछि। कुनै अङ्गमा क्यान्सर लाग्यो भने त त्यो अङ्गलाई कि काटेर फाल्नुपर्छ कि केमोथेरापी जानुपर्छ। औषधि खाएर ज्वरो आएको जस्तो औषधि 102 ज्वरो आयो, ज्वरो आएर 100मा घट्छ भने त क्यान्सर रोग त होइन हो। त्यसै गरी एउटा सामान्य ज्वरोदेखि लिएर पेट दुख्नेदेखि लिएर डायरियादेखि लिएर विभिन्न खालको रोग सँगसँगै हामीले ठुलो मान्ने रोग क्यान्सर समेत फोहोरले गर्दाखेरि चाहिँ लाग्दछ। त्यही भएर हामी चाहिँ एकदम होसियार हुनुपर्छ। अब हामीले फोहोर चाहिँ व्यवस्थापन गर्न पर्छ है भन्ने कुरा। भोलिको दिनमा हाम्रो सन्ततिलाई पनि एउटा राम्रो वातावरण छोडेर जाऊँ न त, होइन? अब आजभन्दा आमाहरू हुनुहुन्छ, आजभन्दा तपाईँहरू जब म जत्रोको उमेरमा हुनुहुन्थ्यो काठमाडौँ सहर कस्तो थियो त सम्झिनुहोस् त एकचोटि। अब बुवाहरू हुनुहुन्छ, बुवाहरू चाहिँ हाम्रो उमेरमा 25-26 वर्षको उमेरमा काठमाडौँ सहर कस्तो थियो त, अथवा तपाईँहरू बस्ने ठाउँ गाउँ कस्तो थियो त?
खोला पानी ल्याएर खान्थे अरे नि त है।
आमा
खोला पानी खान्थे अरे के, त्यो बस्नेहरूले गाग्रीमा ल्याएर त्यो खोलाको पानी खान्थे अरे। तर हामी चाहिँ देखेनौँ।
ए ल हेर्नु त, बागमतीको खोला अथवा यहीँ भएको खोलाको पानी खान्थ्यौँ रे है। हाम्रो बुवाहरूले भन्नुहुन्छ कि बागमतीमा गएर अब नुहाउनुहुन्थ्यो रे, पौडी खेल्नुहुन्थ्यो रे। अहिले त त्यहाँ उभिएर अब जे भए पनि एउटा हामी हिन्दू धर्म मानिसकेपछि त बागमती खोलालाई ढोग्छौँ नि त, त्यहाँ बसेर एकचोटि ढोग्न पनि मुस्किल छ, एकछिन बसेर त्यहाँ त बसेर म बागमतीलाई ढोग्छु भन्न पनि गाह्रो हुने अवस्था आइसक्यो नि है। हो, के भन्नुभयो त आमाले, के भन्नुभयो भन्दाखेरि पहिला पहिला पानी उमालेर खानु पर्ने, अहिले त उमाल्ने मात्रै होइन, के के पो गर्नुपर्छ, युरो ल्याएर राख्नुपर्छ घरमा, त्यत्तिकै पैसा खर्च भयो, अरू के के हाल्नुपर्छ, अनि धारोको पानी खान हुँदैन भनेर जारको पानी किनेर खानुपर्छ नि। यो चाहिँ धारोमा आउने पानी चाहिँ लुगा मात्रै धुने नुहाउने मात्रै भन्छौँ, अनि फेरि जारको पानीमा पनि किरा हुन्छ भनेर युट्युबमा देखाइदिन्छ, न्युजमा आइदिन्छ किरा भयो अरे भनिदिन्छ, फेरि त्यो जारको पानीलाई पनि उमाल। त्यो खाने पानी चाहिँ के खाने भन्ने नै छैन क्या। त्यस्तो भएर नै होला। ल केही भएन है। अब आज जे गरिरहनु भएको छ सबैले एउटा गरिरहनु भएको छ अथवा थाहा थिएन, थाहा थियो एउटा ठाउँमा छ, तर आज यो मैले भनिसकेपछि है एउटा सानो बहिनीले तपाईँहरूभन्दा उमेरमा म 20, 25, 30 वर्ष सानो होला है भनिसकेपछि अब आजबाट चाहिँ हामीले कुहिने फोहोर एउटा ठाउँमा राख्ने र नकुहिने फोहोर एउटा ठाउँमा राख्ने छुट्याउन पर्यो। घरमा दुईटा डस्टबिन अनिवार्य हुनु पर्यो, दुईटा भाँडो हुनु पर्यो कि म यो भाँडोमा चाहिँ कुहिने फोहोर राख्छु, यो भाँडोमा चाहिँ नकुहिने फोहोर राख्छु भनेर चाहिँ आजैबाट छुट्याउनु पर्यो है। बुवाहरूले पनि गर्नु पर्यो है त्यो घरमा। अब हजुरको मिसेसहरू।
यो कम्पोस्ट बिनमा यो प्वालको पनि उत्तिकै महत्त्व छ। यो प्वाल पानी चुहिनको लागि बनाइदिएको चाहिँ होइन, होइन। अब यो प्वालबाट चाहिँ हावा जाने गर्छ। अघि कसले भन्नुभएको थियो मैले घरमै मल बनाउँछु भनेर खाल्डो खनेर बनाउनु भएको छ नि, त्यो खाल्डो खनेर बनाउँदाखेरि पनि हुन्छ। खाल्डो नभएको ठाउँमा होइन, कसैको घरमा जग्गा नै नहोला, अलिकति पनि नभएको ठाउँमा चाहिँ कम्पोस्ट बिन प्रयोग गर्ने हो। खाल्डो खन्दाखेरि कहिलेकाहीँ हामीले घरतिर गाउँघरतिर गोबर मल बनाउने ठाउँमा चाहिँ बाँसको लिगोले घोचिदिने गर्छौँ नि। बाँसको लिगोले घोच्नुको कारण के हो त भन्दा त्यो गोबरमा चाहिँ प्वाल हुन्छ, प्वाल भइसकेपछि त्यहाँ भएको सानो सानो जीवाणुहरूले सास फेरेर त्यो बाँकी भएको मललाई चाहिँ कुहाउनमा मद्दत गर्छ। त्यस्तै चाहिँ यो भाँडो हो, यो प्वालको महत्त्व त्यही हो होइन। अनि यो कम्पोस्ट बिनमा पाट छ, एउटा जाली छ। यो कम्पोस्ट बिनको मुनिपट्टि लाग्ने जाली हो, ठ्याक्कै भुइँमा चाहिँ लाग्दैन, कम्पोस्ट बिनको तल पिँदैमा लाग्दैन, पिँधभन्दा अलिकति माथि हुन्छ। यो माथि राख्नुको कारण के हो भने यहाँबाट माथि चाहिँ फोहोर जम्मा हुन्छ, यहाँबाट तल एउटा ग्याप हुन्छ, त्यहाँबाट हामीले फोहोर निकाल्नलाई सहयोग हुन्छ। पाकेको मल चाहिँ यहाँबाट तल एउटा प्वाल हुन्छ।